14मा हुँदै गरेको यो अहिले विजयपुरमा हुँदै गरेको श्रमदानमा सघाउन आउनु भएको छ।
हजुर, यो 14लाई चाहिँ पैँचो लाउन आएको कर्म।
हो। के यो खानेपानीले चारलाई पनि केही भेट्छ अलिअलि?
चारलाई भेट्दैन।
भेट्दैन।
14ले खान पाउनु पनि हामीले उता चाहिँ राहत हुन्छ नि त।
छिमेकी वडा पनि छ हजुरको।
छिमेकी वडा पनि छ। अनि अर्को कुरा चाहिँ के पनि हो भने अब यहाँ हाम्रो वडा अध्यक्षज्यू एकदमै हेल्पफुल हुनुहुन्छ।
हजुर हजुर।
त्यो चाहिँ को ठुलो, को सानो, को चाहिँ विकसित वार्ड, को न, उहाँले चाहिँ अविकसित वार्डहरूलाई चाहिँ हामीले हेर्ने दृष्टिकोण फरक हुनुपर्छ भन्ने उहाँले राख्नुहुन्छ जहिले पनि कार्यपालिकामा र व्यक्तिगत रूपमा पनि उहाँले सपोर्ट गरिरहनुहुन्छ। त्यो भएको हुनाले उहाँलाई म सपोर्ट गर्नमा आएको, तर उहाँसँग भेट्नै सकिनँ मैले।
उहाँ उहीँ हुनुहुन्थ्यो?
कहाँ हुनुहुन्छ?
हाम्रो वडा नम्बर 14को पनि स्वतन्त्र नै हुनुहुन्थ्यो।
उहाँलाई भेट्नु भन्ने चाहिँ ठुलो इच्छा।
हजुर हजुर।
इच्छा छ। अनि उहाँलाई चाहिँ सपोर्ट गर्नको लागि आएको।
हजुर, हजुर।
अब यहाँ आम श्रमदाताहरू आइरहँदाखेरि हामीले किन नगर्ने भन्ने कुरा क्या। यहाँ पानीको खपत भयो, यहाँ पानीले आपूर्ति भयो भने त त्यहाँ अरू पानी हामी पिउन सक्छौँ नि त। त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँलाई सपोर्ट गर्न आएको। उहाँ एकदम पोजिटिभ हुनुहुन्छ। कार्यपालिका सदस्यहरूमध्ये, अध्यक्षहरूमध्ये अहिलेसम्म मैले देखेको उहाँले एकदमै पोजिटिभली धरान 4लाई हेर्नुहुन्छ र अविकसित वार्डलाई पनि हेर्नुहुन्छ। त्यो हिसाबले चाहिँ उहाँलाई सपोर्ट गर्न आएको।
साथ सहयोग गर्नु आएको वडा नम्बर 14लाई।
हो, एकदमै उहाँले चाहिँ एकदमै साथ सहयोग गर्नुहुन्छ। उहाँले चाहिँ जानेको कुरा सेयर पनि गर्नुहुन्छ, यसो गर्नुपर्छ अध्यक्षज्यू पनि भन्नुहुन्छ। अनि त्यो चाहिँ एकदमै मलाई लाग्छ, हरेक वडा अध्यक्षहरूले त्यस्तो खालको चाहिँ व्यवहार गर्यो भने हामी वडा अध्यक्षहरू वडा अध्यक्ष मार्फतै विभेदमा पर्दैनौँ।
हजुर।
किनभने वडा अध्यक्षको क्षमता र सोच्ने क्षमता, कार्यक्षमता, अनुभव, त्यो विज्ञता भनेको चाहिँ एकै खालको छैन नि त।
हजुर।
फरक फरकको छ। हामी नयाँ नयाँ आएको छौँ, उहाँहरू पुरानो हुनुहुन्छ, अनुभवी हुनुहुन्छ। त्यो कुराहरू सेयर गरेर उहाँले हामीलाई भनिदिँदा कति हामीलाई सहज हुन्छ नि त। अहिले 14को वडा अध्यक्षज्यूले जस्तै 4लाई, 5लाई, 6लाई, 20लाई हेर्ने दृष्टिकोण अरू वडा अध्यक्षले पनि गर्यो भने, मेरो उपमेयरले गर्यो भने त्यो चाहिँ हाम्रो लागि चाहिँ पोजिटिभ हो भन्ने लाग्छ क्या।
आजको जनसभा देखेर चाहिँ कस्तो लाग्यो? एकदम तपाईँ एकछिन अघि आफै भन्नुभयो, म त जाममा परेँ भन्नुभयो।
आजको जनसभा यो हेरेपछि त हामी फर्किनै मन लाग्दैन। यो हेरेपछि फर्किनै मन लाग्दैन जहिले पनि। यो एक खालको यसमा चाहिँ मजा छ क्या, एक खालको यसमा नसा छ, त्यो नसा हामी बिर्सनै सक्दैनौँ। त्यसो हुनाले गर्दा यो जहिले पनि श्रममा मान्छे गर्मी होस् कि पानी परोस् कि होइन, जाडो होस् कि तिर्खा लागोस्, जेसुकै होस्, त्यस्तो छ।
आज के छ, गर्मी छ अलिकति?
आज गर्मी छ, तर त्यसो फिलै भएको छैन। मान्छे सबै गुटुटु कुदेको छ। आज पाइपले नपुग्ने रहेछ मैले हेर्दाखेरि चाहिँ, मान्छे धेरै। ल।
पाइप थोरै छ।
पाइप थोरै छ।
हजुर, हो, हस्, ल।
हजुर, धन्यवाद।
हो, मुख उठाउनु गाह्रो हुन्छ नि, मुख दुईजना उठाएपछि ठिक हुन्छ क्या। चुडियो है, चुडियो, त्यहाँ चुडियो। हेलो।